यो कुरा हो 23 November 1963। John Aston मार्केटमा गएर पैसा कमाउन गएको थियो ऊ चाहिँ नि आफ्नो पकेट मनी। अनि उसले सानो सानो कामहरू गरेर पकेट मनी कमायो। अनि त्यसपछि आफ्नो साथीहरूसँग बिस्किट खाएर बसिरहेको थियो त्यही मार्केटमा। अनि माइरा आयो गाडीमा, अनि इयनले चलाइराखेको थियो गाडी। अनि त्यसपछि माइरा गाडीबाट निस्केर जनलाई भन्यो कि मेरो त्यहाँ बक्सेसहरू छ अलिकति, त्यो बक्सहरू गाडीमा हाल्न हेल्प गरिदेऊ, आऊ म तिमीलाई पैसा दिन्छु भनेर भन्यो। जनले हुन्छ भनेर उसले हेल्प पनि गर्यो। त्यसपछि ल म तिमीलाई घर लगेर छोडिदिन्छु भनेर लिफ्ट पनि दिएको थियो। 12 वर्षको बच्चा त ओके भनेर गाडीमा चढ्यो माइरासँग। तर उनीहरू बाटोमा जाँदाखेरि माइराले भन्यो कि मोर्समा मेरो पन्जाहरू छुटेको छ, हराएको छ, त्यहाँ खोज्न जाऊँ न, मलाई हेल्प गरिदेऊ भनेर भन्यो कि त्यो बच्चालाई। अनि जनले पनि हुन्छ भन्यो। अनि त्यसपछि उनीहरू मोर्समा गयो। अनि त्यहाँ लगेर उसलाई एसे गरेर घाँटी अठाएर सुलेसको स्ट्रिङले घाँटी न्याकेर मारिदिएको थियो जनलाई। जब जनलाई यो सबै कुराहरू गरिरहेको थियो इयनले, माइरा बाटोको तल झरेर ऊ चाहिँ नि राइफल लिएर बसिरहेको थियो, सो that कोही मान्छेहरू आइहाल्यो भने पनि झुक्केर, अनि आइहाल्यो भने पनि गोली हानेर मार्छु भनेर ऊ चाहिँ नि गार्ड जसरी बसिरहेको। अनि यतापट्टि इयनले यो नराम्रो हरकतहरू गरिरहेको थियो। अब यो सोच्दा पनि मनै सिरिङ्ग भएर आउँछ, कस्तो खालके आइमे छ भनेर के। अनि त्यसपछि जनको बडीलाई त्यहीँ जमिनमा गाडिदियो मोर्समा नै। इयनले उसको बडीलाई गाडेपछि यस्तो फर्किन लागेको बेलामा त्यहाँ उसले जुत्ता भेटायो जनको, जुन चाहिँ नि स्ट्रगल गर्ने बेलामा खसेको रहेछ। अनि त्यही जुत्ता लिएर आयो ऊ गाडीसम्म माइरा भएको ठाउँमा। उनीहरू घर गएर सबै एभिडेन्सेसहरू पहिलाको जसरी नै आगोमा जलाएर बर्न गरेर सकायो। अनि जनको जुत्तालाई पनि त्यहीँ जलाइदियो। अनि यतापट्टि जनको फ्यामिलीले ल मेरो छोरा हरायो भनेर सबैजनाले सर्च गर्न त थाल्यो, मिसिङ पर्सनमा रिपोर्ट पनि गर्यो, तर उसलाई पाएन कसैले पनि। अनि पछि केही वर्षपछि जब जनको बडी फेला पारेको थियो त्यति बेला उसको अर्को जुत्ता खुट्टामै थियो के। अनि त्यही जुत्ता हेरेर आइडेन्टिफाई गरेको थियो जन हो भनेर उसको फ्यामिलीले। अनि यो दुईजना माइरा र इयन भएर फेरि वापस गयो त्यही मोर्समा गएर जनको ग्रेभको अगाडि, उसलाई जहाँ गाडेको थियो नि त्यो जमिनको अगाडि बसेर फोटो खिचेको थियो। अनि यो घटना घटेको थियो नोभेम्बरमा। अनि त्यसपछि न्यु इयर्स इभ आउँछ नि 1963 को डिसेम्बरमा, त्यति बेला उनीहरू दुईजना गएर जनको त्यो गाडेको ठाउँमा बसेर उनीहरूले व्हिस्की खाएको थियो, सेलिब्रेट गरेको थियो न्यु इयर।